सरकारले कोरोना भाइरस रोकथामका लागि जारी राखेको लकडाउन वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले लकडाउन वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको हो। सरकारले लकडाउन 12 दिन बढाएर वैशाख 15 गतेसम्म पुर्याउने निर्णय गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोक्नका लागि सरकारले चैत्र 11 गतेबाट थालिएको लकडाउन तेस्रो पटक बढाउने सरकारले निर्णय गरेको हो। केही बेर अगाडि मन्त्रिपरिषद बैठकले यस्तो निर्णय गरेको हो। एक साताका लागि घोषणा गरिएको लकडाउन संक्रमणहरू भेटिएपछि बढाएर सरकारले संक्रमण देखिँदै गएपछि बढाउँदै लगेको हो। सरकारले घोषणा गरेको लकडाउन वैशाख 3 गते सकिँदै थियो। नेपालमा हालसम्म 16 जनामा कोरोना संक्रमण देखिएको छ। आज मंगलबार मात्रै राजधानीको सन सिटी अपार्टमेन्टमा बस्ने 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। लकडाउनका कारण फँसेका र काम नहुँदा अल्पत्र परेकालाई राजधानीबाट आफ्नो घर जान दिने कि भन्ने विषयमा पनि मन्त्रिपरिषदमा छलफल भएको थियो। स्रोतका अनुसार यसरी आवतजावत गर्न दिँदा लकडाउन खुकुली हुने भएकाले यस्तो कुनै छुट नदिने निर्णय भएको सरकारको निर्णय रहेको छ। यस्तै अन्तर्राष्ट्रिय उडानहरू वैशाख 18 गतेसम्म बन्द गर्ने रहेको छ। आजै छिमेकी भारतले लकडाउन 19 दिनका लागि बढाउने घोषणा गरेको छ। देशमा कोरोना भाइरस संक्रमित भेटिने क्रम रोकिएको छैन। यो भाइरस फैलिन नदिन सबैभन्दा उपयुक्त विकल्प भनेको लकडाउन नै भएकाले लम्ब्याउनुको विकल्प नभएको निष्कर्षमा सरकार पुगेको हो। सोही निष्कर्षको आधारमा मन्त्रिपरिषद बैठकले लकडाउन थप गर्ने निर्णय गरेको हो। देशभित्र कोरोना संक्रमितको संख्या थपिँदै गएकाले परीक्षणको दायरा अझ बढाउँदै लैजानुपर्ने भएकाले लकडाउन लम्ब्याइएको बताइएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनमा कुनै किसिमको सम्झौता गर्न नहुने बताएका छन्। प्रधानमन्त्री ओलीले लकडाउनमा कुनै किसिमको सम्झौता नगर्न समेत सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई निर्देशन दिइसकेका छन्। लकडाउन भनेको लकडाउनै हो, यसलाई कडाइका साथ पालना गर्नुपर्छ, नो कम्प्रोमाइज, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीले जनतालाई दुःख दिन लकडाउन नगरिएको भन्दै जीवन रक्षा गर्नको लागि नै लकडाउन अपरिहार्य रहेको बताएका छन्। लकडाउनका कारण पैदलै हिँडेर गन्तव्यसम्म जानेहरूलाई बाटोमा खाना, खाजा र पानीको व्यवस्था मिलाउन गाउँपालिका राष्ट्रिय महासंघ बागमती प्रदेशले स्थानीय तहहरूलाई आग्रह गरेको छ। गाउँपालिका महासंघ बागमती प्रदेशका अध्यक्ष ईश्वरचन्द्र पोखरेलले काभ्रे पलाञ्चोक, सिन्धुली, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट र मकवानपुरका गाउँपालिकाका प्रमुखहरूलाई पत्र लेखेर नै काठमाडौँबाट बाहिरिने पैदल यात्रुका लागि खाना, खाजा र पानीको प्रबन्ध मिलाउन भनेका हुन्। लकडाउनका कारण कामविहीन भएपछि दैनिक ज्यालादारी गर्नेहरूले काठमाडौँ उपत्यका छाड्ने क्रम चलिरहेको छ। गाडीको व्यवस्था नभएपछि उनीहरू पैदल हिँडेर घर फर्किन बाध्य बनेका छन्। सोमबार कैलाली र रौतहटमा थप एक एकजनामा कोरोना संक्रमण भाइरस भेटिएका छन्। पछिल्लो समय काठमाडौँको पेप्सीकोला स्थित ग्रिन सिटी अपार्टमेन्टमा बस्दै आएका 3 जनामा समेत डायग्नोस्टिक टेस्टमा कोरोना रिपोर्ट पोजिटिभ आएको छ। तीमध्ये 2 जनाको कोरोना पुष्टि भइसकेको छ भने एकजनाको पुनः परीक्षण भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 16 पुगिसकेको छ। अस्पताल भर्ना गरिएका मध्ये 58 वर्षीय छोरा र 81 वर्षीय आमामा PCR परीक्षण गर्दा कोरोना संक्रमण रहेको पुष्टि भएको हो। उनीहरू पेप्सीकोला टाउन प्लानिङ स्थित सन सिटी अपार्टमेन्टको ब्लक 1 को 15 तलामा बस्दै आएका थिए। पेप्सीकोला टाउन प्लानिङ स्थित सन सिटी अपार्टमेन्टमा बस्ने सबैजनाको अब कोरोना संक्रमण परीक्षण समेत गर्ने भएको छ। अपार्टमेन्टमा बस्ने सबैजनाको कोरोना परीक्षण गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अपार्टमेन्टमा बस्ने एकै परिवारका 2 जनामा कोरोना पुष्टि भएसँगै त्यहाँ बस्ने सबैजनाको कोरोना परीक्षण गरिने भएको हो। त्यसै संक्रमित व्यक्तिको सम्पर्कमा आएकाहरूको ट्रेसिङ पनि सुरु गरिएको मन्त्रालयले जानकारी दिएको छ। RDT परीक्षणबाट एकै परिवारका 3 जनामा कोरोना संक्रमित देखिएपछि पुनः परीक्षण गर्दा 2 जनामा पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एकजनामा भने पोजिटिभ नदेखिएको र फेरि पनि पुनः परीक्षण गरिएको जनाइएको छ। नगरपालिकाभित्र कोरोना संक्रमित देखिएपछि तीव्र गतिमा नमुना परीक्षण सुरु गरिएको कागेश्वरी मनोहरा नगरपालिकाको उपमेयर बिन्दु पूर्णा सैनीले जानकारी दिइन्। उनका अनुसार मंगलबार नगरपालिकाको 2 र 5 नम्बर वडामा पनि विदेशबाट आएकाहरूको कोरोना परीक्षण भइरहेको छ। नगरपालिकामा विदेशबाट 61 जना भित्रिएका छन्। उनीहरू सबै होम क्वारेन्टाइनमै रहेको बताइएको छ। यसअघि विश्व स्वास्थ्य संगठनले समेत हतारमा लकडाउन नखोल्न चेतावनी दिएको थियो। कोरोना भाइरसलाई संक्रमणलाई रोक्न एक प्रभावकारी भ्याक्सिनले मात्र रोक्न सक्ने विश्व स्वास्थ्य संगठनको भनाइ छ। भ्याक्सिन नबनेसम्म कोरोनाको संक्रमण पूर्ण रूपमा नरोकिने WHO को ठहर छ। WHOका प्रमुख डाक्टर टेड्रोसले नियमित पत्रकार सम्मेलनमा कोरोना भाइरस स्वाइन फ्लूभन्दा 10 गुणा खतरनाक भएको बताउँदै यसलाई रोक्न प्रभावकारी भ्याक्सिनको अनिवार्यतामा जोड दिएको छ। उनले भनेका छन्, हामीलाई थाहा छ कोरोना तीव्र गतिमा फैलिरहेको छ। हामीलाई थाहा छ यो सन् 2008 को स्वाइन फ्लूभन्दा 10 गुणा बढी खतरनाक छ। सन् 2009मा अमेरिका र मेक्सिकोबाट निस्किएको स्वाइन फ्लूबाट विश्वभर 18,500 मानिसको मृत्यु भएको थियो। सन् 2019 को डिसेम्बर अन्तिम सातामा चीनको हुबेई प्रान्त स्थित वुहान सहरमा भएको पहिलोपटक कोरोना भाइरस देखिएको थियो। 4 महिनाको अवधिमा सङ्क्रमण फैलिसकिएको 4 महिनाको अवधिमा यसको सङ्क्रमण विश्वभर फैलिसकेको छ। कोरोनाबाट झन्डै 20 लाख मानिस सङ्क्रमित छन् भने 1,19,000 भन्दा बढीको ज्यान गइसकेको छ। हामीले यो समाचार तयार पार्दासम्म। तर कोरोना भाइरसको औषधि पनि अझै पत्ता लागेको छैन। यसको खोप आउन कम्तीमा 12 देखि 18 महिनासम्म लाग्न सक्ने बताइएको छ। केही बेर अगाडि मन्त्रिपरिषद बैठकले यस्तो निर्णय गरेको हो। एक साताका लागि घोषणा गरिएको लकडाउन सङ्क्रमणहरू भेटिएपछि बढाएर सरकारले सङ्क्रमण देखिँदै गएपछि बढाउँदै लगेको हो। सरकारले घोषणा गरेको लकडाउन वैशाख 3 गते सकिँदै थियो। नेपालमा हालसम्म 16 जनामा कोरोना सङ्क्रमण देखिएको छ। आज मङ्गलबार मात्रै राजधानीको सनसिटी अपार्टमेन्टमा बस्ने 2 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। लकडाउनका कारण फँसेका र काम नहुँदा अल्पत्र परेकालाई राजधानीबाट आफ्नो घर जान दिने कि भन्ने विषयमा पनि मन्त्रीपरिषदमा छलफल भएको थियो। स्रोतका अनुसार यसरी आवतजावत गर्न दिँदा लकडाउन खुकुली हुने भएकाले यस्तो कुनै छुट नदिने निर्णय भएको सरकारको निर्णय रहेको छ।